ऊ मेरो जातको हो कि होइन, हाम्रो जातको हो, ऊ चाहिँ हाम्रो पार्टीको पनि हो, व्यक्तिगत रूपमा सहयोग गरिरहेको छ, काम त गरि नै राखेको, सबैले गरिराखेको छ, ल ठोक्दैन सम्मान भनेर गर्नुहुन्छ। आज यो सम्मानको कुरा गरौँ है त। सम्मान गर्ने कार्यक्रमहरू आयोजना गरिरहेको हुन्छ नि विभिन्न समयमा, विभिन्न अर्गनाइजेसनहरूले चाहिँ आफ्नो स्टाफलाई अथवा अन्य व्यक्तिलाई चाहिँ सम्मान गरिरहेको हुन्छ नि। आज हामी त्यो सम्मानको चाहिँ कुरा गरौँ है त। सम्मानको एउटा उद्देश्य हुन्छ है। म चाहिँ एउटा संस्थासँग एउटा प्रोग्राममा मात्रै काम गरिरहेको थिएँ। अनि त्यो संस्था चाहिँ नयाँ नै थियो। म जुन ठाउँमा काम गरिरहेको थिएँ त्यो ठाउँको लागि नयाँ नै थियो, पहिलोपटक चाहिँ स्थापना भएको थियो। हुन त त्यो विभिन्न ठाउँमा धेरै पहिलादेखि नै स्थापना भएको थियो, त्यो ठाउँको लागि चाहिँ नयाँ थियो। अनि त्यो संस्थाले चाहिँ एउटा सामाजिक कार्य चाहिँ गरेको थियो। अनि त्यो सामाजिक कार्य गर्दाखेरि मलाई पनि बोलाउनु भएको थियो है, सहयोगको लागि म पनि थिएँ, उपस्थित थिएँ। अनि पहिलोचोटि चाहिँ त्यो सामाजिक कार्य गर्दाखेरि उहाँ जो व्यक्ति पनि आउनुहुन्छ सबैले सम्मान गरिराख्नु भएको थियो होइन, धुसल्ला ओढाएर सम्मान गरिराख्नु भएको थियो। अनि कसैलाई चाहिँ केही भनेर, कसैलाई केही भनेर, कसैलाई यहाँ हाम्रो गाउँको सबभन्दा बढी ज्येष्ठ नागरिकको ल सम्मान गरौँ, कसैलाई चाहिँ हाम्रो शिक्षक हुनुहुन्छ सम्मान गरौँ, कसैलाई चाहिँ फलाना बाबु फलाना ठाउँमा छ राम्रो काम गर्दैछ भनेर सम्मान गरिराख्नु भएको थियो। सम्मान गर्ने बाहना खोजी खोजी सम्मान गरिराख्नु भएको थियो है। प्राय सम्मान चाहिँ काम गर्ने होइन स्टाफहरूलाई चाहिँ गरिन्छ, यो चाहिँ राम्रो काम गरेको छ ल भनेर चाहिँ एउटा सम्मान गरिन्छ। त्यहाँ चाहिँ सबैलाई चाहिँ एकनासको व्यवहार थियो कि सबैले सम्मान गरिराख्नु भएको थियो होइन। अनि त्यो सम्मान गर्नुको पछाडिको उद्देश्य के हो भनेर म सोचिरहेको थिएँ होइन। कौतूहल त लागिरहेको थियो, जिज्ञासा चाहिँ लागिरहेको थियो कि केही न केही यो सम्मानको पछाडि उद्देश्य त छ होला नि होइन र भनेर सोचिरहेको थिएँ। अनि चाहिँ अब सायद यसको उद्देश्य यो हो कि होइन, उहाँहरूले जसले यति धेरैजनाले सम्मान गर्नुभयो, अहिले यो कार्यक्रममा यो प्रोग्राममा चाहिँ उहाँको योगदान त खासै छैन, के पनि छैन, उहाँ आइदिनु भयो त्यति मात्रै उहाँको योगदान छ, अनि उहाँले त्यतिकै यसमा सम्मान पाइराख्नु भएको छ, होइन होला नि त, केही न केही रिजन त छ भन्ने मलाई लागेको थियो। सायद यो कार्यक्रम पहिलोपटक गरेको हुनाले, यहाँ पहिलोपटक संस्था खोलेको हुनाले चाहिँ आगामी दिनमा उहाँहरू सबैको चाहिँ आवश्यकता पर्ने हुनाले, खाँचो पर्ने हुनाले, सहयोग चाहिने हुनाले चाहिँ सम्मान गर्नुभएको हो। यो चाहिँ अहिले केही योगदान गरेको छ कि छैन भन्दा पनि आगामीको योजनाको लागि चाहिँ यो गर्नुभएको हो भन्ने चाहिँ मलाई लागिरहेको थियो है। तर कन्फर्म आन्सर त यही हो भन्ने त थिएन, थाहा थिएन होइन। एक वर्ष पछाडि चाहिँ त्यो कार्यक्रम फेरि आयोजना गर्नुभयो, मलाई पनि बोलाउनु भयो। अनि एक वर्ष पछाडि चाहिँ अब यसको रिजल्ट हेर्दाखेरि, अब एक वर्ष पछाडि चाहिँ रिजल्ट हेर्छु भन्ने लागेको थियो होइन। रिजल्ट हेर्दाखेरि उल्लेख्य रूपमा चाहिँ जो व्यक्तिहरूलाई सम्मान गरिएको थियो, बिना कारण सम्मान गरिएको थियो, ती व्यक्तिहरूले चाहिँ 100% योगदान दिनुभएको छ। हाम्रो कार्यलाई यति सहज बनाइदिनु भएको छ, यति पोजिटिभ माहौल बनाइदिनु भएको छ उहाँहरूले है। उहाँ त्यो सम्मान गर्ने व्यक्ति त्यो अध्यक्ष हुनुहुन्थ्यो होइन। उहाँ अध्यक्षले चाहिँ सम्मान यो कारणले गर्नुभएको रहेछ होइन। उहाँलाई चाहिँ आफ्नो परिवारभित्र तान्नु भएको हो, उहाँले आफ्नो कामकाजलाई चाहिँ सहज बनाउनु भएको हो भन्ने चाहिँ मैले बुझेँ कि प्रायः यो सम्मान गर्ने भनेको चाहिँ हामीले गरिरहेको काममा चाहिँ उहाँहरूले चाहिँ योगदान गरून्, सहयोग गरून् है। उहाँलाई चाहिँ त्यो भावना नै होइन, तपाईँ कसैले सम्मान गर्नुहुन्छ भने ऊ भित्र चाहिँ एउटा पोजिटिभ भाइब्स चाहिँ आउँछ नि त होइन, सकारात्मक सोच आउँछ। जब सकारात्मक सोच आउँछ, उहाँलाई त्यो समाजमा आउन मनपर्छ, त्यो समाज उहाँलाई राम्रो लागिरहेको छ, राम्रो महसुस भइरहेको छ भने पक्कै पनि त्यो समाजको लागि, त्यो कार्यक्रमको लागि, ती व्यक्तिहरूका लागि उहाँले पक्कै पनि सहयोग चाहिँ गर्नुहुन्छ। आफ्नो तर्फबाट जति सक्नुहुन्छ त्यति त गर्नु नै हुन्छ होइन, जति उहाँले योगदान गर्न सक्नुहुन्छ गर्नु नै हुन्छ है। उहाँ त्यो समाजसँग जोडिन चाहिँ उहाँलाई राम्रो लाग्छ होइन। अनि उहाँले चाहिँ त्यो कुरालाई चाहिँ मध्यनजर गर्दै अध्यक्षज्यूले चाहिँ सबैले सम्मान गर्नुभएको रहेछ होइन। त्यसको रिजल्ट एक वर्ष पछाडि हेर्दाखेरि 100% चाहिँ 110% चाहिँ आएको थियो होइन। तपाईँले चाहिँ एक नाली जति, तपाईँले एक माना जति चाहिँ गहुँ लाउनु भयो अनि चाहिँ 100 माना गहुँ उब्जियो भने जस्तै भएको थियो। आफूलाई पनि काम गर्दाखेरि कस्तो राम्रो भएको, सजिलो भएको होइन। धेरै कामकाजहरू त हेर्दा हेर्दै भइरहेको जस्तो महसुस भइरहेको थियो। कसले चाहिँ केही गरिरहेको छ, कसले केही गरिरहेको छ, कसैलाई पनि प्रेसर परेको छैन, कसैलाई गाह्रो भएको छैन, काम भइ नै रहेको छ होइन। वातावरण यति पोजिटिभ भइरहेछ, जस्तै सत्सङ्ग हुँदैछ यहाँ भने जस्तो चाहिँ महसुस भइरहेको थियो। त्यसको रिजल्ट चाहिँ, त्यसको आउटकम चाहिँ त्यो चाहिँ निस्केको थियो है। सम्मान गर्नको पछाडिको उद्देश्य चाहिँ यो रहेछ भन्ने चाहिँ मैले बुझेँ। र यदि कसैले काम गराउनु छ भने होइन, आफ्नो टिमलाई चाहिँ पोजिटिभ बनाउनु छ, एक्टिभ बनाउनु छ भने विभिन्न बहानामा यसो समय समयमा चाहिँ सम्मान चाहिँ गरि नै रहनु पर्दो रहेछ भन्ने चाहिँ बुझेँ। अनि यो संस्थाहरूमा चाहिँ, अर्गनाइजेसनहरूमा चाहिँ प्रायः के गरिन्छ भने वर्षमा एकचोटि सम्मान प्रोग्राम राखिन्छ। त्यसमा पनि सिनियरहरूले आफ्नो चिने जानेको होइन, आफन्त पर्ने अथवा जातको हिसाबले हेर्नुहुन्छ कि धर्मको हिसाबले हेर्नुहुन्छ कि अथवा पार्टीगत हिसाबले हेर्नुहुन्छ, त्यो व्यक्तिलाई चाहिँ सम्मान चाहिँ यसो ठोकिदिने गरिराख्नुहुन्छ होइन। उहाँले चाहिँ 1000जना मध्ये एकजनालाई चुज गर्ने, अनि त्यो पनि त्यो क्याटेगोरीभित्र पर्नु पऱ्यो। उसले काम जेसुकै गरोस्, कामको मतलब छैन, व्यक्तिगत रूपमा चाहिँ उसले सहयोग पुगेको कुरा हेर्नुहुन्छ है। त्यसमा चाहिँ ऊ मेरो जातको हो कि होइन, हाम्रो जातको हो, ऊ चाहिँ हाम्रो पार्टीको पनि हो, व्यक्तिगत रूपमा सहयोग गरिराखेको छ, काम त गरि नै राखेको, सबैले गरिराखेको छ, ल ठोक्दैन सम्मान भनेर गर्नुहुन्छ। अनि त्यो गर्दाखेरि, त्यही व्यवहारले गर्दाखेरि उहाँको अन्डरको टिम चाहिँ एकदम कमजोर हुन्छ क्या, एकदम कमजोर हुन्छ। अनि राम्रोसँग पर्फर्मेन्स गर्दैन, किनकि उसलाई थाहा छ कि हामी जति काम गरे पनि उयो, नगरे पनि उयो ए भन्ने जस्तो हुन्छ। त्यो सिनियरलाई हेर्ने दृष्टिकोण नै फरक हुन्छ, साला यसले हामीलाई यस्तो गर्छ होइन भनेर चाहिँ सोच्नुहुन्छ। अनि त्यो सिनियरलाई चाहिँ सपोर्ट गर्नुहुन्न, मौका पाएपछि नै पछाडि नै हट्नुहुन्छ। र त्यो चाहिँ सिनियर पनि कहिले चाहिँ राम्रो रिजल्ट देखाउन सक्दैन, अगाडि पनि बढ्न सक्दैन, सधैँ चाहिँ जबरजस्तीको क्याप्टेन बनेर बसिरहेको हुन्छ कि कसैले रुचाउँदैन होइन, त्यो अन्डरको कर्मचारीहरूले, स्टाफहरूले रुचाउँदैन, जबरजस्तीको क्याप्टेन बसेर जबरजस्तीको लिडर बनेर चाहिँ बसिरहेको हुन्छ, पावरले भनौँ न बसिरहेको हुन्छ। अनि जुन दिन त्यो पावरबाट फुत्तक्क फुत्किन्छ, त्यो दिन त्यसको भ्यालु पनि जिरो हुन्छ। ती अन्डरका कर्मचारीहरूले नै हेप्ने, हेला गर्ने, नटेर्ने होइन गर्ने हुन्छ। किनकि हामी पावरमा हुँदाखेरि जुन ठाउँमा बसिरहेको हुन्छ त्यो बेलाको हाम्रो कर्तव्य, हाम्रो जिम्मेवारी हामीले राम्रोसँग निभाएनौँ होइन, हामीले टिमलाई बिल्ड गर्न जानेनौँ, हामीले टिमवर्क गर्न जानेनौँ, टिमलाई प्रमोट गर्न जानेनौँ है, टिमसँग काम गर्न जानेनौँ, टिमलाई सपोर्ट गर्न जानेनौँ भनेपछि हामीले यो रिजल्ट चाहिँ हामीले पाउँछौँ। सम्मान गर्दाखेरि क्यालकुलेसन गर्ने हो भने सम्मान गर्दाखेरि धेरै खर्च नलाग्दो रहेछ। एकदमै कम खर्चमा हामीले सम्मान गऱ्यौँ भने ऊ जसले सम्मान पाएको उसले पनि रेस्पेक्ट गर्नु रहेछ होइन, उसले मलाई सम्मान गर्यो, मलाई पनि मान्ने रहेछ, म पनि सहयोग गरौँ, मेरो पनि जिम्मेवारी यो म गरौँ भन्ने जस्तो गर्दो रहेछ र उसले चाहिँ सपोर्ट गर्ने भयो अनि टिम पनि राम्रो हुने भयो क्या। यो चाहिँ मैले सिकेको कुरा हो। हामीले चाहिँ रिवार्ड र अवार्ड होइन खोजी खोजी बहाना बहानामा दिनुपर्छ, ताकि उहाँले त्यही व्यवहार त्यही काम बारम्बार दोहोऱ्याएर गर्नुहुन्छ भनेर चाहिँ भन्नुहुन्थ्यो विभाग।